राष्ट्रिय पर्व छ, 17-18 लाख मान्छेलाई लानुपर्ने अवस्था छ, टाउकोमा बोकेर लाने। हिजो 4 दिनको गाडीहरू हामीले छोड्यौँ, हजारौँ गाडी लाइनमा छन् के यात्रु सहित। 4 दिनका यात्रु बस पार्कमा बसेका थिए, ठाउँ ठाउँमा गाडीमा बसेका थिए। घर जाने त घरमा गए, घर नजाने गाडीमै सुते। 4 दिनसम्म हामीले सुतायौँ। गाडी निकालिदिनुहोस् भन्यो हिजो के भन्छ ट्राफिक सरकारले निकालिदिउँ, गृह मन्त्रालयले भन्यो गाडी निकालिदिउँ, फेरि गाडी रोक्यो। अब उताबाट आउने गाडी हजारौँ गाडी छन्, मालवाहक पनि त्यहीँ छ, यात्रुवाहक पनि त्यहीँ छ, प्राइभेट गाडी पनि त्यहीँ छ, भयभरको गाडी त्यहीँ छ, बाटो छ यत्रो। अनि कहाँबाट अग्रिमको व्यवस्थापन गरेर यो पटक गाह्रो छ। पूर्वाञ्चल सबै समस्या भइरहेछ। भर्सक यस पटक यी बसेर धेरै जानै पर्ने मान्छे जानुहोस्, नजाने मान्छे ज्यानै फालेर ऊ पनि गयो, रामे पनि गयो, श्यामे पनि गयो, उहाँ डाँडा घरे पनि गयो, ओल्ला घरे पनि गयो, पल्ला घरे पनि गयो भनेर हावादारी तरिकाले हामी नजाउँ पनि भन्छु म त। तर बुझेको छ,
ड्राइभरले गम्भीर भएर सावधानी अप्नाएर गाडी चलायो भने दुर्घटना कम हुन्छ।
गम्भीर गम्भीर पक्का कम गराउने हो, कम गराउने तपाईँहरूले मिल्ने हो।
त्यसैले दुईटा ड्राइभर राखिदिनुहोस्, दुईटा ड्राइभर राखिदिनुहोस्।
नै दुईटा तपाईँको गोर्खाबाट काठमाडौँ आउँदा गोर्खाबाट म एकै मिनट यो म पनि मेरो पनि कुरा बुझिदिनु, मेरो पनि कुरा बिपीको बाटो चल्न सक्ने वातावरण हामीले बुझेका छैनौँ।
मेरो आग्रह छ, सरोजी जनता बचाऊ, हात जोड्छु, दुईटा ड्राइभर, दुईटा ड्राइभर।
त्यहाँका 600 मजदुरहरूलाई रेस्क्यु गर्न म विशेष अनुरोध गरेँ। बुझ्नेले सुन्नेले कुरा नसुनेपछि मनमा पिर त पर्ने नै भयो भन्ने गीत पनि त होला नि, होइन? झाप्रे खोलाको कुरा हामीले सबै गाडी रोक्यौँ। झाप्रे खोलाको रात्रि सेवाको गाडी होइन साथीहरू, त्यो गाडी बुटोलबाट आएको माइको बस दिवामा आएको गाडी हो, नारायणगढबाट आएको दिवामा आएको माइको, पोखरामा आएका टुरिस्ट गाडी दिवामा आएका गाडी हो, पोखराको गाडी दिवामा आएको गाडी। अनि दिवामा आउँदा पनि 3 दिनमा आइपुग्छ, बाटो त थाहा भएको छ। 70वटा टिप्परहरू कहाँ छन् टुङ्गो छैन। देशभरि बगेका गाडीहरूको रिपोर्ट अहिलेसम्म आएको छैन। यो कुरा हाम्रो नबोलिदिने। धन जनको क्षति भयो, हाम्रा गाडी होला नि ती त, ती के भन्छ भने खोलामा हाल्न पठाएका गाडी त होइन नि। किसिमको प्रकोप आउला, काठमाडौँ यसरी उडाउला, त्यो चाहिँ नक्कु यसरी लाला, देशै यसरी लाला भन्ने परिकल्पना गरेको थियो। तर नपत्याउँदो खोलाले कहिलेकाहीँ बगाउँदो रहेछ भन्ने प्रमाणित यसपालि भयो। नेपालभरिको सडकको अवस्थामा सबै तपाईँ हामी सबै जानकार छौँ। यो के कारणले यो देशको सडकको अवस्था किन भयो, वास्तवमै भन्यो भने राजनीतिक अस्थिरताको कारणले गर्दा पनि प्रष्ट रूपबाट उहाँहरूले जुन ढङ्गबाट काम गर्नुपर्ने हो, जुन किसिमको इक्विपमेन्टहरू चाहिँ हुनुपर्ने हो, त्यो भएको छैन। यो कुरा चाहिँ तपाईँहरूलाई क्लियर भनिदिनुपर्छ। तर जब राति अनि ताती भने जस्तो जब जब जे जे कुरा आउँछन्, भूकम्प आउँछ, महामारी आउँछ, अनि आउँछ, सबै मुलुक जुलुक्कै उठ्छ, सबैले खबरदारी गर्छन्, सडकलाई खेद्छन्, हामीलाई खेद्छन्, उहाँलाई खेद्छन्, उसलाई खेद्छन्। तर वास्तविकता के हो, समस्या के हो भन्ने कुरा अहिले विशेष सरले भने जस्तै उहाँ गएको पनि देखाएको थिएँ। झाप्रे खोलाको विषय र देशैभरिको विषय होइन। झाप्रे खोलाको गाडी रात्रि सेवाको चाहिँ 11 गते राति मन्त्रालयले अधिकारी नफाले पनि, गृह मन्त्रालय अधिकारी नफाले पनि सबै सञ्जाल मार्फत विपद व्यवस्थापनले जो फाल्यो, म क्लियर दावाका साथ भन्छु, काठमाडौँ उपत्यकाबाट एउटा पनि गाडी गएन। तपाईँहरूलाई म किटानीका साथ, म सरोज चितौला पनि 36 वर्ष हो यातायात क्षेत्रमा, यसलाई सुरक्षित यात्रा गराउनको लागि अग्रिम बुकिङ किन ढिला खोल्यो भनेर तपाईँहरूले उठाउनु भएको थियो। भाडा बढाउन लाग्यो कि चलखेल खेले कि यातायात व्यवसायका माग के छन्? यातायात व्यवसायका माग जनता पुर्याउने माग छन्, सुरक्षित जनता पुर्याउने माग थियो हाम्रा। खाल्डा खुल्डीले गर्दा देशव्यापी रूपमा यहाँबाट काठमाडौँ लुपुक्क निकाल्ने हुँदैन, यहाँबाट चाहिँ बर्दिवास निकालेर हुँदैन, यहाँबाट चाहिँ चरीकोट र नुवाकोट मात्रै निकाल्नु हुँदैन नि, गाउँ गाउँ हो नि त। ताप्लेजुङबाट गाउँ जान्छ नि मान्छे, शङ्खेश्वरबाट गाउँ जान्छ, जुम्लाबाट गाउँ जान्छ, यही कुरा भनेको थियो। आज क्लियर प्रमाणित भएन। त्यस कारणले 12 गतेबाट छाता ओढेर इतिहासमै असोज 12 गतेबाट हामीले अत्यन्त प्रेसर आयो, चौतर्फी प्रेसर आयो, ल खोल्नुहोस् खोल्नुहोस्, ल खोल्ने। तर सडकको कारणले समयमा गाडी यदि आइपुगेन भने त्यसको जवाबदेही हामीले लिने छैनौँ भनेर असोज 2 गते माननीय भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र पौडेलजीको अध्यक्षतामा शनिबारको दिन के भन्छ मन्त्रालयका सचिव केशव शर्माज्यू र विभागका चाहिँ सबै विभागका प्रमुख, सडक विभाग महत्त्वपूर्ण र डिभिजन कार्यालय उहाँहरूको एडिबी, त्यो के भन्छ भने नारायणगढबाट बुटोलको के हुन्छ, यो 5 वर्ष कराउँदा कराउँदा घाँटी दुखिसक्यो, मुगलिनबाट त्यहाँको के हुन्छ, मैले भनेको थिएँ नि तपाईँहरू सञ्चारकर्मीलाई, यही नौबिसे तलतिर हेरिदिनुहोस् त, बाटो के छ, बल्छी र बैरनीको स्थिति के छ, यही छाप्रेकोठाको स्थिति के छ भन्ने मान्छे अत्यन्त बुझेका मान्छेले हामीले बोलेका भनेका थियौँ, कसैले बुझिँदैन। बुझ्नेले सुन्नेले कुरा नसुनेपछि मनमा पिर त पर्ने नै भयो भन्ने गीत पनि त होला नि, होइन? त्यसै गीत आएको होइन नि पपुलर गीतहरू। त्यस कारणले यो अहिले झाप्रे खोलाको कुरा हामीले सबै गाडी रोक्यौँ।
ह्युमन त्यसै मरिने।
झाप्रे खोलाको रात्रि सेवाको गाडी होइन साथीहरू, त्यो गाडी बुटोलबाट आएको माइको बस दिवामा आएको गाडी हो, नारायणगढबाट आएको दिवामा आएको माइको, पोखरामा आएका टुरिस्ट गाडी दिवामा आएका गाडी हो, पोखराको गाडी दिवामा आएको गाडी। अनि दिवामा आउँदा पनि 3 दिनमा आइपुग्छ, बाटो त थाहा भएको छ, ठाउँ ठाउँमा पहिरो, सबै ठाउँ पहिरो। त्यो एउटा ध्यान आकर्षण गराए। रात्रि सेवामा इमान्दारीपूर्वक हामीले गाडी ल्याएका छैनौँ। तपाईँहरू अझै हेर्नुहोस्, भएन भने मलाई बोलाउनु।
देखाउनुहोस् तपाईँहरूले यो कुरा छैन।
रात्रि सेवामा एउटा पनि गाडी चलेन।
यो काठमाडौँबाट एउटा पनि
काठमाडौँबाट होइन, बुटोलबाट आए कि आएन, धनगढीबाट आए कि आएन, मेरो प्रश्न झापाबाट आए कि आएन?
म भन्छु ऋषि सर, म भन्छु धनगढीको मेरो हजुरलाई प्रश्न एक मिनट म भन्छु नै, तपाईँ सञ्चारकर्मीले ताली पड्काएर मात्रै हुँदैन। अनुरोध गर्न चाहन्छु, काहीँ तराईको चाहिँ ठाउँहरूमा गाडी आएर केही फरक पर्दैन। रात्रि सेवा क श्रेणीका वर्गमा नेपाल बन्द भनिदिएको त होइन नि, हामीलाई रात्रि सेवा 2 दिन मात्रै बन्द गर भनेको थियो। 2 दिनमा कति गाडी कहाँबाट आइपुग्ने त्यो सबै अहिले तपाईँ सञ्चारकर्मीहरूलाई आज थाहा दिने गरी मङ्गलसेनमा बिपी राजमार्गको मङ्गलसेनबाट त्यहाँ चाहिँ अहिले 500वटा गाडी छ, त्यहाँ 500 माइक्रो र चाहिँ के भन्छ भने जिपहरू, त्यहाँ चाहिँ टाटा सोमोहरू छन्, त्यहाँका मान्छे रेस्क्यु गरेका छन्, सबै पैदल हिँडेर आएको पनि देख्नु भएको छ, हेलिकप्टरले रेस्क्यु पनि कति गर्ने ठाउँमा गरेको छ। त्यहाँ अहिले 600जना मजदुरहरू रिसिए। तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु, पत्रकार सञ्चारकर्मी मार्फत अनुरोध गर्न चाहन्छु, अहिले सरकारलाई पनि त्यहाँ भनिरहेको छौँ, विकास समितिलाई पनि भनिरहेको छौँ, 600 मजदुरहरू उता पनि बाढी छ, यता पनि बाढी छ, जाने ठाउँ छैन। अनि इक्विपमेन्टहरू राखेका छन्, 3000 तेल पठाइदिनु पर्यो भनेपछि हिजो मात्रै गृह मन्त्रालयले 3000 लिटर तेल पनि पठाइदियो, तर काम ढिलो भइरहेको छ, काम ढिलो भएको छ। र क्लियर रूपमा अघि चाहिँ रामा सरले भने जस्तो बिपीको बाटो चल्न सक्ने वातावरण हामीले बुझेका छैनौँ। त्यहाँका 600 मजदुरहरूलाई रेस्क्यु गर्न म विशेष अनुरोध गरेँ। त्यहाँ चाहिँ कस्तो छ अरे भने 50 मिटर तलतिर खोला छ, मौसमविदले चेतावनी दिइसकेका छन्, फेरि बुधबारदेखि वर्षा हुन्छ भन्ने आइसकेको छ र माथि चाहिँ ठुलो दलदलको पहाड छ, यसको लागि मैले ध्यान आकर्षण गराएँ। र त्यही ठाउँमा यो चाहिँ रोसी खोलामा 70वटा डाक्टर साहब 70वटा चाहिँ टिपरहरू बगाएको कुराहरू हामीलाई जानकारी आएको छ। 70वटा टिपरहरू कहाँ छन् टुङ्गो छैन। देशभरि बगेका गाडीहरूको रिपोर्ट अहिलेसम्म आएको छैन। यो कुरा हाम्रो नबोलिदिने, धन जनको क्षति भयो, हाम्रा गाडी होला नि ती त, ती के भन्छ भने खोलामा हाल्न पठाएका गाडी त होइन नि। त्यस कारणले देशव्यापी रूपमा अहिले चाहिँ भक्तपुर ट्रक हाम्रो महासङ्घीय वर्गीय संयोजकले र महासङ्घको रिपोर्ट मार्फत पठाएको छन्, 70वटा गाडी त्यहाँ बगेको चाहिँ कुराहरू छन्, हराएका कुराहरू आएका छन्, नेपालभरि त्यस्ता गाडीहरू छन्। त्यस कारणले अस्ति असारको 28 गते भएको घटनादेखि अलिकति सचेत पनि भएका छौँ र यात्रु पनि सचेत हुनुपर्ने अवस्था छ। यो अहिलेको घटना चाहिँ न चाहिँ हाम्रो डाक्टर साहबले कल्पना गरेको आयो, न मैले आयो, न सरकारले आयो, न पत्रकारले आयो। यस्तै होला, मौसमविदले पठाउँथे अनि आयो होला, यसै यसै घाटाकुटुको जान्छ भनेको। तर वितण्डा 56 वर्ष 70 वर्ष वितण्डै आयो, नसोचेको आयो। हाम्रो पनि के भन्छ भने हामीलाई सिमलतालले एउटा कुरा सिकायो, अहिले एउटा कुरा सिकायो। हामी के भन्छ, हामी नेपालीहरू पनि अलिक के गर्छौँ भने ए यो हुन्छ, आइहाल्छ, पहिरो जान्छ भन्ने कुराको कारणले, जबरजस्तीको कारणले पनि भएको छ। हाम्रा कति सवारी साधन पनि जबरजस्ती कारणले पनि भयो होला। म अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारले विभिन्न ठाउँमा, प्रहरी ट्राफिकले विभिन्न ठाउँमा यदि आउन नसक्ने यस्तो स्थिति छ भने तुरन्त मेसेज पठाइदिने। सबै हामीले त भनेका छौँ, सबै चालकलाई अस्ति सिमलतालको घटनापछि 12 बुँदे प्रतिवेदन, म त्यो प्रतिवेदन गृहमन्त्रीले बनाएको चाहिँ सहसचिव छवि रिजालज्यूको संयोजकत्वमा बनेको कमिटीको सदस्य पनि हुँ म। त्यहाँ 12 बुँदे प्रतिवेदन हामीले 12 बुँदा बुझाएका छौँ। त्यसमा के भनेको छ भने कुनै पनि प्राकृतिक प्रकोप आउने अवस्था आयो भने प्रत्येक चालकहरूलाई मेसेज गरिदिनु पर्यो। नारायणघाटमै गाडी बस्छ, मुगलिन बजारमै बस्छ, तल के भन्छ बर्दिवासमै गाडी बस्थ्यो, सलिकटमै गाडी बस्थ्यो, धनगढीमै गाडी बस्थ्यो, विभिन्न ठाउँमा।
अब गाडी आयो, अब गाडी कसरी चल्छ अब भोलिबाट?
अब म भनिहाल्छु, यति मेसेजहरू नपठाएको, व्यवस्थापन गर्न नसकेको, सरकारले एलर्ट गरेको, सरकारले एलर्टसम्म यति गरेकोमा धन्यवाद। र यो किसिमको प्रकोप आउला, काठमाडौँ यसरी उडाउला, त्यो चाहिँ नक्कु यसरी लाला, देशै यसरी लाला भन्ने परिकल्पना गरेको थियो। तर नपत्याउँदो खोलाले कहिलेकाहीँ बगाउँदो रहेछ भन्ने प्रमाणित यसपालि भयो। सचेत हुनु पर्यो नि त, यस्तो आउँदा आउँदै उडाउँदो रहेछ नि त। हामी सबै सचेत हुनुपर्छ, हामी सचेत हुनुपर्छ। सबैका कमी कमजोरी सच्याएर अहिले कसैलाई पनि सर्व नेपाली जनताहरू, आम पत्रकारहरू, व्यवसायीहरू, सरकारहरू, राजनीतिक दलहरू सबै एकट्ठा हुने ठाउँको बेला छ, राष्ट्रिय पर्व छ। 17-18 लाख मान्छेलाई लानुपर्ने अवस्था छ, टाउकोमा बोकेर लाने। अहिले हेर्नु त्यहाँ दुम्कीमा चाहिँ कुन के अवस्था आइरहेको छ, रातिदेखि रातभर लाग्नु भएको छ। बिहान 5 बजे 4 बजे फोन गर्दा 1 घन्टा पनि सुतेको छैनन्, के भन्छ अन्तर्राष्ट्रिय के भन्छ एडिबीका मान्छेहरू। तर ढिलो भयो, 5 वर्ष 6 वर्ष एउटा प्रोजेक्टलाई लाग्ने बाटो क्वालिटीको बनेन, त्यो प्रकृतिका मान्छे भएन। अघि उहाँले चाइनाको कुरा, चाइना हो त, एकचोटि बाटो बनाएपछि 20 वर्ष बनाउनु नपर्छ, 10 वर्ष बनाउनु नपर्छ, हाई क्वालिटीको बाटो हुन सकेन। त्यो कारण के के हो तपाईँ हामीले बुझेका छौँ, यो नलैजाउँ। अब आजबाट यातायात व्यवस्था विभाग, यातायात मन्त्रालय बेखबर थियो।
अब बस कसरी सञ्चालन हुन्छ?
10 गतेबाट सबै गाडी काठमाडौँमा बसेका छन्, अहिले पनि गाडी लाइनमा छन्। हेर्नुहोस् त, हजारौँ गाडी डाक्टर साहब, हजारौँ गाडी यहाँ लाइनमा छन्। हिजो 4 दिनको गाडीहरू हामीले छोड्यौँ।
हजारौँ गाडी लाइनमा छन् के यात्रु सहित। 4 दिनका यात्रु बस पार्कमा बसेका थिए, ठाउँ ठाउँमा गाडीमा बसेका थिए। घर जाने त घरमा गए, घर नजाने गाडीमै सुते। 4 दिनसम्म हामीले सुतायौँ। गाडी निकालिदिनुहोस् भने हिजो के भन्छ ट्राफिक सरकारले निकालिदिउँ, गृह मन्त्रालयले भन्यो गाडी निकालिदिउँ, फेरि गाडी रोक्यो। अब उताबाट आउने गाडी हजारौँ गाडी छन्, मालवाहक पनि त्यहीँ छ, यात्रुवाहक पनि त्यहीँ छ, प्राइभेट गाडी पनि त्यहीँ छ, भएभरको गाडी त्यहीँ छ, बाटो छ यत्रो। अनि कहाँबाट अग्रिमको व्यवस्थापन गरेर हामीले व्यवस्थापन राम्रो हुन सक्दैन। यो दसैँको चाडमा 12-14 दिनमा 17-18 लाख मान्छे व्यवस्थापन गर्नुपर्ने। अब आज गएको गाडी रक्सर धनगढी पुगेर आउनुपर्छ। पर्सि 17 गतेबाट घटस्थापना हो, पर्सिबाट अत्याधिक यात्रुको चाप बढेको छ। त्यस कारणले अहिलेको यो हल्ला र यो जुन किसिमको बाढी पहिरो र विपत्तिको कारण, वर्षातको कारणले गर्दा यात्रुको फ्लो त आएको छैन। त्यस कारणले गाडी आउन नसके यी छ, पर्सिको गाडी यहीँ छ त अब कसरी बुक गर्ने के? पर्सिको गाडी काठमाडौँ छ त कहिले महेन्द्रनगर जुम्ला पुगेर कहिले आउने, शङ्खसभा पुगेर कहिले आउने, तेह्रथुम पुगेर त्यो गाडी कहिले आउने? तपाईँ सञ्चारकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि सहजीकरण गरिदिनु भएको छ, देखाइदिनु भएको छ, कुरा गरिदिनु भएको छ। तर म फेरि पनि भन्छु, आजबाट अग्रिम अब बुकिङको हामी चाहिँ अग्रिम टिकट चाहिँ काट्न सक्दैनौँ भन्ने काउन्टरको स्टाफले भने के भनिसके। गाडी अहिले विभागको जुन सडक विभागका डिजी सरले, रामहरि सरले क्लियर छ, पृथ्वीराजदेखि लिएर सबै बाटो क्लियर हुन्छ। बाटो क्लियर भयो भने त उहिले 1 घन्टामा गाडी राखेर पनि जनतालाई सरसर हालेर पनि हामी पठाउन सक्छौँ नि। गाडी समयमा आइदिनु पर्यो। टिकट काटिसकेका मान्छेलाई समयमा गाडी आइदिएन भने गाह्रो हुन्छ। यसैको लागि हामी अत्यन्त संयमित छौँ, होसियार छौँ, जिम्मेवार छौँ। सबै तवरबाट नेपाली जनतालाई मैले पनि त म महासङ्घमा भएको 20 वर्ष भयो। 2045 सालमा ताप्लेजुङमा जन्मेर आएर 20 वर्ष, 45, 36 वर्षदेखि यातायातमा काम गरेको छु। 10 20वटा के अरे 36वटा दसैँ त मैले फटाएको छु। तपाईँ सञ्चारकर्मीले यही मुक्त मलाई लानु भएको छ, पुर्याएका छौँ त। कोही पनि नेपालीले चाडबाडमा गाडी नपाएको कारणले टिको लाउन पाइन बा आमाको हातबाट त पारेको त छैन। तर अहिले यो सडकको अवस्थाले गाडीलाई व्यवस्थापन गर्न सकिँदैन। पूर्वाञ्चल ठुलो अवरुद्ध भयो नि, बीपी राजमार्ग अवरुद्ध हुनु भने सामान्य कुरा हो। अहिले त्यही त रेस्क्यु गर्न सकेको छैन। त्यस कारणले अस्तव्यस्त छ। अस्तव्यस्तको बीचबाट तपाईँ हामी सबैले व्यवस्थापन गर्नुपर्नेछ। ट्राफिक प्रहरीले र नेपाल प्रहरीले सबै विकल्पको बाटो यहाँ सीतापाइलाको अघि कुरा गर्दै हुन्थ्यो, बुझेकै छैन सांसदहरूले, सीतापाइलाबाट छ नि भन्नुहुन्छ। सीतापाइलाबाट सानो गाडी पो घुर्छ त, ठुलो बस त सीतापाइलाबाट जाँदैन। सबै ठाउँ हेर्नु पर्यो के, हेलिकप्टरमा कुदेर मात्रै हुँदैन। यो कुरा पनि भनेर आएको छ, तपाईँहरूले पनि भनिदिनुहोस् कुन ठाउँमा कुन गाडी जान सक्छ। अहिले त 4 महिनामा बाटो दलदल भएको छ, पानी पर्दा पनि पहिरो जान्छ, घाम लाग्दा पनि धुले बाटो झर्छ। यो कुरा त भनिदिनु पर्यो नि। नागरिक पनि सचेत हुनु पर्यो, हामी पनि सचेत हुनु पर्यो। नजाने ठाउँमा गाडी जबरजस्ती कसैले पनि लानु पर्दैन। यो देशको ग्रामीण क्षेत्रका शाखा उपशाखाको बाटोको इन्जिनियर उहाँ चाहिँ रामहरि सर होइन, सडक विभाग होइन, नेपालका शाखा उपशाखाको इन्जिनियर भनेको डोजर हो, डोजरको अपरेटर। उसले जता जता लगो, यता फलानाको रामेको घर रहेछ, यहाँ यता जग्गाको मूल्य बढ्छ, यतापट्टि फलानाको घर रहेछ, प्रधानमन्त्रीको घर रहेछ भनेर बनाएको बाटो हो कि यो देशको उपशाखा शाखा उपशाखा बाटो। क्लियर रूपमा उहाँहरूले त्यही भन्नुहुन्छ। जुन किसिमले चाहिँ सडक विभाग अन्तर्गत भएका बाटाहरू छन्, युद्ध स्तरमा उहाँहरू लाग्नु भएको छ। अब बिचरा पहिरो पनि एक ठाउँ भए पो मिलाउँ भन्ने, त्यहाँ गयो भने त अल्तल्तिर जान्छ। राति व्यवस्थापन गर्दा गर्दै फेरि मलेखुमा गयो, मलेखुबाट दाउन्नेमा फेरि अर्को गयो, भाष्य बनाएछ, उता भाष्य बनाएछ, यता भाष्य बनाएछ, छरपष्ट भएको छ। संयन्त्र म रामहरि सरलाई, सडक विभागलाई अनुरोध गर्न चाहन्छु, विशेष अनुरोध गर्न चाहन्छु। मन्त्रीजीले मन्त्रालयमा आज भोलि बैठक फेरि बोलाउनुहुन्छ, आज विभागमा बैठक छ। हामीले अहिले के भन्छ भने अग्रिम नगरौँ भन्दैछौँ। अब अहिले विभागले के भन्छ तपाईँको सञ्चार माध्यममा पनि आएको छ, किनभने अग्रिम काटेर मान्छे यहाँ चाहिँ कसरी व्यवस्थापन गर्ने? भरे टिकट काटेपछि तपाईँको गाडी आउँदैन थियो, बर्खा लागेको थियो, बाढी गएको थियो, फेरि यही ऋषि धमलाले यता तेर्स्याएर तपाईँले टिकट किन काट्नुभयो, त्यहाँ गएको थिएन बाढी, त्यहाँ पहिरो गएको थिएन भन्ने पनि त तपाईँ हजुरहरू नि हुन्छ नि त। त्यस कारणले यो कुरा तपाईँ हामी संयमित हौँ, हामी पोजिटिभ छौँ। पोजिटिभ ढङ्गले अग्रिम स्थगित गर्यो भने पनि पोजिटिभ ढङ्गले गरे हो। मान्छे पठाउँछौँ, मान्छे पठाउन सहजीकरण सरकारको सबै संयन्त्रले अहिले त म विशेष अनुरोध गर्न चाहन्छु, सर्वदलीय भएको छ नि, सम्पूर्ण सर्वदलीय बैठक, सर्वदलीय दिमाग चाहिँ अब चाडपर्वमा लाउनु पर्यो, सडकमा लाउनु पर्यो। उहाँहरूलाई मात्रै लसारेर मात्रै हुँदैन, यात्रुहरूलाई मात्रै। म उपभोक्ताको माधव सर आउनुहुन्छ, आज सडकको उपभोक्ता हामी हुँ नि त। आज कति दुःख पाएछ, गाडी डुब्यो कि डुबेन, त्यहाँ चालक मऱ्यो कि मरेन झाप्रेमा, कसैले उठाइदिएको छ कुरा? म त के भन्छ सहचालक हेल्पर मऱ्यो कि मरेन, ऋषि धमला केही पत्रकार जानुभयो त्यहाँ देखाइदिनु भयो, चालक पनि त मऱ्यो नि, ऊ मर्नको लागि त्यहाँ आएको हो, सहचालक मर्नको लागि आएको हो, त्यो चाहिँ एक करोडको गाडी त्यहाँ डुबाउनको लागि ल्याएको हो। यसो नभनौँ, यसो नभनौँ। सडक अत्यन्त दुखी छन्।
तर
तर बुझेको छ, तर बुझेको छ।
ड्राइभरले गम्भीर भएर सावधानी अपनाएर गाडी चलायो भने दुर्घटना कम हुन्छ।
गम्भीर, गम्भीर, पक्का कम गराउने हो, कम गराउने तपाईँ हामी मिल्ने हो।
त्यसैले दुईटा ड्राइभर राखिदिनुहोस्, दुईटा ड्राइभर राखिदिनुहोस्।
नै दुईटा तपाईँको गोर्खाबाट काठमाडौँ आउँदा, गोर्खाबाट म एकै मिनट म पनि मेरो पनि कुरा बुझिदिनु, मेरो पनि कुरा बुझिदिनु।
मेरो आग्रह छ सरोजी, जनता बचाऊ, हात जोड्छु, दुईटा ड्राइभर, दुईटा ड्राइभर।
गोर्खाबाट काठमाडौँ आउँदा दुईटा ड्राइभर हुँदैन ऋषिजी, नारायणगढबाट हुँदैन, दुईटा ड्राइभर आउनुपर्छ, दुईटा ड्राइभर आउँछन्, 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 दुईटा ड्राइभर आउँछन्।
किन गोर्खाबाट ठिक छ ल, कञ्चनपुरबाट, कञ्चनपुर, झापा आउँछन्, बुटोल, बुटोल
बुटोल पर्दैन, बुटोल नजिकै हो, बुटोलमा एउटै ड्राइभर हुन्छ। त्यस कारणले बुटोल तपाईँ म अनुरोध गर्न चाहन्छु, वीरगञ्ज, जनकपुर, गौर यो चाहिँ 250 भनेको छ यो हाराहारीमा।
कहाँ कहाँबाट दिने ड्राइभर
अब यही बुटोलबाट एउटा गाडी आउनको लागि कति कति 250, 70, 80 किलोमिटर छ, 10 किलोमिटरलाई डबल लाग्नु पर्दैन। तपाईँले जस्तो दाङ, नेपालगञ्ज, भैरवा, महाकाली, महेन्द्रनगर होइन, मेची, धरान, विराटनगर, धनकुटाबाट डबल ड्राइभर आउनुपर्छ। त्यसको लागि हामीले अधिकतम व्यवस्थापन गरेका छौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यात्रु, व्यवसायी, मजदुर, कर्मचारी सबै सचेत हौँ। म तपाईँको सञ्चार माध्यमबाट सरकारलाई अनुरोध गर्न चाहन्छु, सबै ठाउँमा मजदुरहरू फसिरहेका छन्, बाटा बाटामा गाडी फसेका छन्, मजदुरहरूले खान नपाइरहेका छन्। स्थानीय सरकारलाई म अनुरोध गर्न चाहन्छु, मुलुकमा त्यसै सङ्घीयताको कुराहरू मात्रै हुँदैन, प्रदेश र सङ्घ अनि पैसा कर लिने बेलामा स्थानीय सरकार, पैसा लिने बेलामा प्रदेश, अनि अहिले जो ढङ्गबाट मानिसहरू तल खाना नपाएर हैरान भइरहेका छन्, ती खाना नपाएका मान्छेको लागि तपाईँ स्थानीय सरकारले लगेर खुवाइदिनुहोस्। हाम्रा चालकहरूले 600 चालकले बिपीमा तल मङ्गलसेन कालो ढुङ्गा लिने जुलुस लगाइदिएका छन्, खाना पाइनौँ भनेर एउटा बिस्कुट होइन, कहाँबाट जाने बाटो हुनु पर्यो नि हामीलाई त्यहाँ।
लिएर जानुहोस् न खाना।
हेलिकप्टर सरकारले हो, राज्यको हेलिकप्टर ऋषि सरले भनिदिनु पर्यो, म लिएर गइहाल्छु, म लिएर गइहाल्छु।
हेलिकप्टर राज्यको लिएर जानुहोस् न, जनता बचाउनु पर्यो, जनता बचाउनु।
हामीले भनेको कुरा त हुँदैन। ऋषि धमलाले भनेपछि र पत्रकारले भनेपछि हेलिकप्टर आउँछ। र अहिले हामीले ध्यान आकर्षण गराएको छौँ। हामीले त्यहाँका यात्रुलाई पनि बनेपा काभ्रेका चाहिँ काभ्रे लगायतका बस व्यवसायी सङ्घले त्यहाँबाट छुट गर्दै हुनुहुन्छ।
सरोजी, तपाईँले राम्रो काम गर्नुभएको सुन्नुहोस्, म तपाईँलाई आज छ नि एकदम असल मित्रका साथ भन्न चाहन्छु, आज एउटा घोषणा गरिदिनुहोस्, दसैँमा यात्रुहरू त लानै पर्छ, हामीले
हजुर,
मैले टिकट पाएँ।
जनताहरू त पठाउनै पर्छ, जनताहरू पठाउनु पर्छ। तपाईँले काम गर्नुभएको छ, आज घोषणा गरिदिनुहोस्, जनताहरू समस्यामा छन्, पत्रकारहरू पीडामा छन्, यी साथीहरू पत्रकारहरू घर जान चाहन्छन्, तपाईँले आज घोषणा गरिदिनुहोस्, म सबै पत्रकारलाई म गन्तव्यमा पुर्याइदिन्छु।
ऋषि धमलाज्यूकै मुखबाट यातायात व्यवसाय र मजदुर पनि बिजोगमा छन्, बाटामा छन्, त्यो पनि भनिदिनुहोस् न।
म भन्छु, म यातायात व्यवसायलाई साथ दिन्छु, मजदुरलाई साथ दिन्छु, ल पत्रकारहरूलाई निःशुल्क गरिदिन्छु।
हो, त्यसो भनिदिनुहोस् न। हो, त्यसो भनिदिनुहोस् न। सुन्नुहोस्,
एउटा अनुरोध आज घोषणा भित्र यति एउटा घोषणा गरिदिनु, पत्रकार साथीहरूको लागि।
म ऋषि सर, म ऋषि सरलाई अनुरोध गर्न चाहन्छु, म स्टन्टबाजी गर्न आएको म एक मिनट, म सम्मानित पत्रकारज्यूहरूलाई तपाईँहरूले सडकको खबरदारी देशव्यापी रूपमा गराउनुहोस्, समयमा गाडी आवत जावत गराउने वातावरण गराउनुहोस्।
होइन, स्ट्यान्डबाजी होइन, स्ट्यान्ड यो पत्रकार
म तपाईँहरूको लोकप्रिय सञ्चारकर्मीप्रति म लोकप्रिय बनेको मान्छे हुँ, तपाईँहरूलाई सम्मान गर्ने मान्छे हुँ। तपाईँहरूलाई जाँदाखेरि जे जे गर्नुपर्ने फेसिलिटी गर्नुपर्ने, सुविधा गर्ने तपाईँले भन्नुहुन्छ छ्याप्प छुट गरिदिनु भनेर अहिले मैले घोषणा हुँदैन, मैले गर्ने कुराहरू, महासङ्घले गर्ने कुराहरू, नेपालभरि यातायात व्यवसायले गर्ने कुरामा पत्रकारहरूलाई यो तपाईँहरू यहाँ काम गरिरहनु भएको छ अनि कता टिकटको तपाईँहरूलाई पहिलो प्रायोरिटी राखेका छौँ, हामीले प्रायोरिटी राखेका छौँ।
गरिदिनुहोस्। होइन, घोषणा, घोषणा, घोषणा देशभरिको पत्रकारहरूलाई
त्यस कारणले सच्चा पत्रकारलाई सच्चा व्यवहारका साथ हामी काम गर्छौँ, सहयोग गर्छौँ।
सहयोग गर्नुहोस्।
तर म एकै
सरोज सर, मेरो प्रश्न अब आज पत्रकारको ठुलो कुरो होइन, होइन?
हो, जनता
हिजो 6.5 लाख जनताको टिकट काटियो अग्रिमका लागि र हिजो अनुमानित र 2500 यात्रुलाई बसमा चढाएर पठाइयो।
अनुमानित
अहिले थानकोटमा 24 घन्टा भयो अहिलेको समयमा। त्यसरी किन पठाएको यदि सडक निर्माण नभएको भए, होइन?
हामीलाई मन्त्रालयले, सरकारले गाडी निकाल्नुहोस् भनेपछि मात्रै हामीले सबै बसबारमा गाडी इमान्दारीसँग राखेका थिए। यात्रु अस्तिदेखि सबै गाडीमा बसेका थिए, यात्रु त्यहीँ जुलुस लाउन थाले, यही हो नि कुरा। त्यही भएर टिकट गर्नु हुँदैन भनेको कारण तयारी गाडी भएपछि मात्रै डाक्टर साहबलाई पनि बौद्धिक व्यक्तित्वलाई मैले भने टिकट होइन, बन्दको कुरा होइन, गर्ने अहिले विभागमा छलफल छ,
अब टिकट बन्द भएन किन? ल
हामीले टिकट काटिरहेछैनौँ, घर
गर्ने कि नगर्ने। विभागमा अग्रिम बुकिङ अहिले 3 बजे हो।
अब अग्रिम बुकिङ, अग्रिम बुकिङ बन्द गर्नुहोस्, अग्रिम बुकिङ बन्द गर्नुहोस्।
तपाईँहरू त्यो भन्नुहुन्छ भने तपाईँहरूको सल्लाह अनुसार हामी छलफल गर्छौँ।
अब अन्त यसमा जान्छ पैसा तिर्दै, बन्द गर्नुहोस् अग्रिम बुकिङ।
विभाग
लजिकल भनेको छ कि लजिकल कुरा त सुन्नु पर्यो, लजिकल भनेको छ।
मैले अनुरोध के गर्न चाहन्छु भने जो गाडी पठायो अहिले बसिरहेका छन् गाडीमा, त्यो यात्रु 11 गतेदेखि बसेका यात्रु तपाईँहरूलाई थाहा छ, 12 गते अग्रिम खुल्यो। अनि के भन्छ भने सबै गाडी पेसेन्जर गाडीमा बस्नुभयो, घर कोठा हुने त बस्नुभयो, होटलमा पैसा नहुने ती गाडीमा सुत्नुभयो, हामीले बसबारमा सुतायौँ, सबै राख्यौँ। अनि हिजो सरकारले, गृह मन्त्रालयले, ट्राफिकले यो गाडी निकालिदिनुहोस्, यो पठाउँ, उताबाट गाडीका 1000 3000 गाडी काठमाडौँ भित्र आयो, मालवाहक ठुला ठुला अति आवश्यक खाद्यान्नका सामान गाडी पनि भित्र आयो। मेरो कुरा भने बाटो विकल्प छैन के, त्यस कारणले लैजाऊ भनेपछि हामीले लगेर ए तिमीहरू गाडी थुनेर राख्ने भन्ने तपाईँहरू नि हो, हामीलाई चपेटामा नपार्नुहोस्। साँढेको जुधाइ बाछाको मिचाइमा हामी नपारौँ। सबै मैले भने नि नागरिक समाज, राजनीतिक दल सबैको सहमतिका साथ यो विपदलाई चाहिँ सामना गर्न, यो राज्य पर्वलाई सामना गर्न सबै नेपाली जुम्ला, ताप्लेजुङ, ओलाङजुङ, गोला, खोटाङ सबै पुगेर टिका लाउने वातावरण तपाईँहरूले गरिदिनु। टिकट काटेर गाडीमा हालिदिन हामीलाई के आपत्ति छ कि हालिदिन्छौँ नि हामी। जाने आउने वातावरण ट्राफिकले सहज ढङ्गबाट चेकिङ, प्रहरीले ट्राफिकले चेकिङ सहज गरिदिनु पर्यो। गाडीमा के ल्यायो, कता हो, को मान्छे हो, के हो, झन्झटिलो काम गरिदिनु भएन। काहीँ झन्झटिलो नगरिकन हामी गर्नुहोस्, हामी प्रतिबद्ध छौँ। हामीले यात्रुलाई राम्ररी पुर्याउन पाए। रातभरि फोन आउँछ, किन गाडी छोड्नुभयो भनेर। अब हेर्नुहोस् त, अनि फेरि फोन आउँछ, म हिजो यहीँ थिएँ, तपाईँ हिजै पत्रकार सम्मेलन हुन्छ भनेर म यहाँ आइपुगेको थिएँ, सर त्यहाँ जुलुस लानुलाई त्यो गाडी छोड्नु परेन, हामी जानु परेन भनेर यात्रुहरू पनि त अलिकति अलिक काट्ने कि नकाट्ने, जाने कि नजाने भन्ने पनि निर्णय गर्नु पर्यो कि यो विषम परिस्थितिमा। अनि ड्याम्म तरिकाले के भन्छ, गाडी आऊ भन्नु चढ्नुहुन्छ, अनि लिएर जान सकिएन भनेदेखि अलि अगाडि बढाउनुहोस् न भन्नुहुन्छ, स्टार्ट गर्नुहोस् त, अलि अगाडि जाउनु, अलि तलतिर ठिक हुन्छ भनेर कहाँबाट झम्मा हान्छ। अनि त्यो गाडीलाई किन गाडी ल्याएको, किन मारेको भनेर हामीमाथि आरोप छ। यो कुरा पनि तपाईँहरूले सप्रेसन गरिदिनुहोस् आदरणीय मित्रहरू, आदरणीय सञ्चारकर्मीहरू, किनभने जीवनभन्दा ठुलो अरू के होइन। बाँच्यो भने अर्को वर्ष पनि टिका लाउन सकिन्छ। म त अनुरोध गर्न चाहन्छु, बाँच्यो भने अर्को वर्ष पनि टिका लाउन सकिन्छ।
अब जनताका लागि यातायात कसरी सहज हुन्छ त अब?
यसपटक असाध्यै गाह्रो छ। हेर्नुहोस् है, मैले यहाँ तपाईँहरूलाई यो सम्मानित यही ठाउँमा आएर हावादारी कुरा त म गर्नु जिम्मेवार व्यक्ति हो, म जिम्मेवार ढङ्गबाट ज्यान फालेर काम। उही ऋषिले भनेको छ, ऋषि सरले भनेको छ, 4 घन्टा पनि सुताइ छैन के, सुताइ छैन, बसाइ छैन। 2 बजे फोन आउँछ, 3 बजे आउँछ, रेस्पोन्स गर्नुपर्छ। आधिकारिक ठाउँमा बसेपछि रेस्पोन्स गर्नुपर्छ। त्यस कारणले यो पटक गाह्रो छ, पूर्वाञ्चल सबै समस्या भइरहेछ। भर्सक यसपटक यी बसेर धेरै जानै पर्ने मान्छे जानुहोस्, नजाने मान्छे ज्यानै फालेर ऊ पनि गयो, रामे पनि गयो, श्यामे पनि गयो, उहाँ डाँडा घरे पनि गयो, ओल्ला घरे पनि गयो, पल्ला घरे पनि गयो भनेर हावादारी तरिकाले हामी नजाउँ पनि भन्छु। म त अनुरोध गर्न चाहन्छु, देश विदेशबाट, खाडी मुलुकबाट, अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रा थुप्रै नेपाली दाजुभाइ आउँदै हुनुहुन्छ। आज हेर्नुहोस् त, सामाजिक सञ्जालबाट आज सरकारले उति हुँदाखेरि रेस्क्यु गर्न नसक्यो, अनि हामीले कसरी रेस्क्यु गर्ने, के गर्ने? हामीलाई तपाईँहरू कसैले गाली नगरिदिनुहोस् ल। त्यसबाट है
अनि
हामी अत्यन्त हजुर
एकछिन बस्नु न, यो चाडबाडको समय छ, यो प्रकोपले अझ बढी पनि चाप बढाएको छ यात्रुहरूको।
हजुर
यस बेला नागरिकहरू नठगिने गरी कसरी तपाईँले प्रतिबद्धता पूर्ण तरिकाले विश्वस्त पार्नुहुन्छ?
क्लियर प्रतिबद्धता मेरो सरकारले तोकेको भाडा, ड्रेस र परिचय पत्र लगाएको भाडा, नागरिक सहायता 14 ठाउँमा काठमाडौँमा राखेका छन्। गाडीको अग्रिम काट्ने त वातावरणै बनेको छैन। तोकिएको भाडा तोकिएको स्थानमा परिचय पत्र ड्रेस लगाएका कर्मचारीसँग टिकट काट्नुहोस्। अनि फेरि भाडा कस्तो छ भनेदेखि दुईटामा नझुकिनु होला। एउटा गाडी धनगढी जान्छ, त्यहाँ नर्मल गाडीको एउटा भाडा हुन्छ, डिलक्सको एउटा भाडा हुन्छ, सुपर डिलक्सको एउटा भाडा हुन्छ। तपाईँहरूले यसपालि देख्नु भएको छ लग्जरियस सोफा सिटको गाडी विश्वमा कहीँ देख्नु भएको छ? नेपालमा छन् के? बाटो त्यस्तो छ, लग्जरियस दाइ सोफा सिटका गाडी छन् के? सोफा सिट भएका गाडीहरू छन्। त्यस्ता गाडीमा सरकारले तोके भन्दा भाडा रुटमा क्युमा हिँडेको गाडी कसैले तिर्नु पर्दैन। तर ठगी कहाँ हुन्छ? प्राइभेट गाडीले ठगी गरिरहेको हुन्छन्, स्कर्पीले गएर ठगी गरिरहेको हुन्छन्। अनि दुर्घटना हुँदा के भन्छ, के लेखिदिन्छ तपाईँ सञ्चारकर्मीहरूले? यो यसपालिदेखि चेन्ज भएको छ। दुर्घटना हुँदा मोटरसाइकल दुर्घटना भयो भने मोटरसाइकल भयो भन्नु पर्यो, सरकारी सचिव चढेको गाडी भयो भने त्यो भनिदिनु पर्यो, रातो भयो भने रातो, कालो भयो भने कालो, ट्रक भयो भने ट्रक, बस भयो भने बस, जे दुर्घटना भयो त्यो लेखिदिनु भयो भने अनि सवारी दुर्घटना भनिन्छ। 16 जना मान्छे मरे भन्नुहुन्छ, सवारी दुर्घटना भरे को हुन्छ त? नगरपालिकाको मेयरको गाडी लडिरहेको हुन्छ। हो, यसरी छुट्याइ पनि दिनु पर्यो के हाम्रो।
दाइ, नर्मल गाडी, डिलक्स गाडी।
हजुर।